मलाई त उहाँहरूको विषयमा, उहाँहरूको बारेमा बोल्नु पनि मन लाग्दैन। मलाई अनेस्टली भन्नुपर्दा म होपको कुरा गर्छु, म भोलिको कुरा गर्छु, म हिजोको कुरा गर्दिनँ। म आशावादीको कुरा गर्छु, उहाँहरू भनेको निराशावादी हो। उहाँहरूको कुरा किन गर्ने? उहाँहरूबाट केही पनि हुँदैन। हुने भए त अहिलेसम्म त्यति 35 वर्ष भइसक्थ्यो। उहाँहरूको कुरै नगरौँ। उहाँहरूमा अलिकति पनि त्यो ग्लानी छैन, आत्मग्लानी त हुन्छ नि। कैयौँ मान्छे 75 जनाभन्दा बढी मान्छेले चाहिँ ज्यान गुमाए, बलिदान दिए, रगतको खोलो बग्यो, कैयौँ आमाको काख रित्तिए, कैयौँ बुवाको सपना चकनाचुर भयो, कैयौँले दाइ गुमाए, कैयौँले भाइ गुमाए, कैयौँले बहिनी गुमाए। यो ठुलो सानो कुरो होइन। त्यो 10 लाख 15 लाख दिएर शहीद के हो? शहीद घोषणा भनेको त्यो शहीद घोषणा गरेर के हुन्छ? एउटा धेरैजनाको सपना सुरु नभइकन सकिएको छ। यस्तो हुँदा पनि उहाँहरूलाई आत्मग्लानी छैन। अझै पनि उहाँहरू राजनीतिकै कुरा गर्नुहुन्छ, अझै पनि पदकै कुरा गर्नुहुन्छ। देश ट्र्याकभन्दा बाहिर गइसक्यो, त्यसमा उहाँहरूलाई फिल्स गर्नुभएको छैन।
रावणले पनि आफ्नो नाभिमा अमृत कुण्ड छ भन्ने अहङ्कारले गर्दाखेरि राक्षसहरूलाई मैदानमा उतार्यो, तर ऊ पराजित भयो। जित सत्यको नै भयो।
तर सत्यले धेरै परीक्षा दिनुपर्ने हुन्छ। सत्यको बाटोमा हिँड्नलाई धेरै टफ टाइम आउन सक्छ। अहिले हाम्रो देशले पनि भोगिरहेको कुराहरू र यहाँ धेरै राम्रा मान्छेहरू पनि छन् देशमा, तर अहिले नराम्रो मान्छे हाबी भएको बेला हो। It's takes time.